म अब आफ्नो कोठामा जाउँ।
एकछिन बस न, किन हतार गरेको नि? म बस्न सक्छु? त्यहाँ त बसिसक्नुभयो, अब कहाँ यहाँ टेबलमाथि बस्ने? किन आउनुभयो, के कामले आउनुभयो, कसलाई भेट्न आउनुभयो?
म स्याललाई भेट्न आएको।
स्याललाई भेट्न आएको रे?
हजुर हजुर।
उहाँको त सर्र भइसक्यो।
कहाँ?
जङ्गल।
हे ठट्टा नगर्नु न, मैले त यही अफिसमा बस्ने स्याललाई खोजेको।
स्याल? को स्याल?
म हुँ स्याल, यो अफिसमा सबैको काल। स्याल अर्थात् श्याम लम्साल।
सर नमस्कार।
नमस्कार नमस्कार।
मेरो काम भयो सर?
काम भएको छैन।
सर त्यसो भए म के गरौँ त?
जाने, अहिले जाने, भोलि आउने।
हस्।
लुच्चा, लफङ्गा, फटा, बदमास भनेर मैले कहिले गाली गरेका थिएँ?
छैन सर।
हो, अब गाली गर्छु। के रे तिम्रो नाम?
जुली।
जुली? खोइ त नाका फुली भनेर मैले कहिले सोधेको छु?
छैन सर।
हो, आज सोध्छु।
अहिले त केटीले नाकमा फुली लाउनै छाडिसके।
चुप लाग्नुहोस् तपाईँहरू। हाम्रो संस्था सधैँ घाटामा छ भनेर अखबारले झ्याली पिटिसके, तपाईँहरू भने
सरले मलाई हकारेको।
हकारेको होइन, झपारेको। मैले तपाईँलाई हिजो दिएको काम गर्नुभयो?
जमुना म्याडमले यस्तो गलत काम मबाट हुँदैन भन्नुभयो, अनि के गर्ने त सर?
जमुना जमुना जमुना, यसले त मलाई बनाउने भई नमुना।
त्यो त भइसक्नु भयो नि सर।
आउन त आओस्, म त्यसको सातो खान्छु।
किन सर, भात खाएर आउनु भएको थिएन र?
चुप!
हे भगवान, खाना त टाइममा खाइदिनु पर्छ नि। झन् आजै हाकिमले छिटै आइज भनेर भनेको थियो, झन् आजै ढिलो हुन्छ। आथा सबैतिर आफैले भ्याउनु पर्छ। सुने हो कि होइन?
सुने सुने, ल म आइहालेँ। ल हेर, आफ्नो पोइलाई पनि चिन्दिँदैन यिनी, त्यसै भूत भनेर चिच्याउँछिन्।
के गरेको यो भाँडो?
फोन डायरी कता हरायो, खाटमुनि खोजेको टाउकै छिरायो। ए फोन डायरी कता हरायो?
कमसेकम चाहिने काम त गर्नुपर्छ नि।
पर्दैन पर्दैन, धन्दै मान्नु पर्दैन। 50 जनालाई होटलमा राखेर के के खान्छु भन्छ, मासु भात टन्न खुवाऊ। हँ के रे पैसा? पैसा त म तिरिहाल्छु नि। खेलायो।
के खेलायो? भित्र भात सेलायो। मलाई अफिस जान ढिलो भइसक्यो, कस्तो अटेरी मान्छे।
कति गरेर आए, एकछिन चुप लाग न। 30 जनालाई कतार उडाए 3 लाख, 10 जनालाई मलेसिया उडाए 1 लाख, 4 लाख आउने भइसक्यो। खै बरु मलाई 2000 देऊ न।
किन चाहियो महाशय 2000? झिकेर टक्रै हालौँ कि? आफूले कमाउने त कहाँ हो कहाँ, स्वास्नीसँग पैसा माग्ने?
लगानी नगरी पैसा आउँछ?
फुट्याएको होडिन छैन मसँग, गएँ म त।
जमुना, कोसँग पैसा माग्ने? घरबेटी। घरबेटी बा होइन, दाइ हो क्या र? घरबेटी दाइ, घरबेटी दाइ होइन, कति सुतिर के जमाना हो यो, टाउको राख्नु पर्ने ठाउँमा खुट्टा राखेर सुतेर छ। घरबेटी दाइ, घरबेटी दाइ, यहाँ पनि खुट्टा, टाउको खै त?
डर लाग्यो? कुरो त बाघै मार्ने गर्थ्यौ नि, के कामले आयो?
त्यो तपाईँको टेलिफोन, बिजुली, धाराको बिल तिर्नुपर्छ भने होइन? खै पैसा दिनुहोस्, म तिरेर ल्याइदिन्छु, त्यही भन्न आएको।
मलाई बाउला कुकुरले टोक्या छ नि तिमीलाई पैसा दिन। अस्ति पनि पैसा तिर्छु भनेर लिएर गएको थियौ नि, तिर्यौ?
तिरेँ नि। मेरो छोराको फिस नतिरे 6 महिना भइसकेको रहेछ, नाम काट्न लाग्यो भन्यो, त्यही लाएर तिर्दिएँ।
लाज सरम भने अलिकति पनि छैन।
जस्ताको घरमा बस्यो त्यस्तै त हुनै पर्यो नि।
ल अब जाने। एउटा कुरा सुन, मेरो कोठामा छिर्दा नक गरेर छिर्ने।
भलाइको त जमानै छैन।
श्रीमानजी अझै उठा छैनौ?
ए उठे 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 उठे।
यहाँ मलाई चिया खान मन लाग्यो, खुरुक्क गरेर चिया पकाएर लिएर आउने।
ए हुन्छ हुन्छ हुन्छ।
कस्तो मान्छे रहेछ, बच्चाले अपहरण गरेर लग्यो हो क्या अहिले? समातेर पुलिसले बुझाइदिउँ। जाउँ।
हो जाउँ जाउँ।
ओ दाइ, यो बच्चालाई किन पिट्या?
देख्नु भएन साइकलमा घन्टी बिग्रिया?
गर्छु, सबका सबलाई कारबाही गर्छु। आइया, त्यो जमुना त्यो त आओस्, त्यसलाई मैले जानेको छु।
सर नमस्कार।
नमस्कार नमस्कार, आइपुग्नुभयो?
हेर्नु न सर।
हेरिरहेको छु, मेरो मतलब तपाईँ आउने बाटो हेरिरहेको छु भने।
हजुर हेर्नु न सर, छिटो आउँछु भन्दा भन्दै ढिलो आउन गयो।
केही छैन केही छैन, कहिलेकाहीँ त ढिला भइहाल्छ नि। त्यो बोनसको फाइल अगाडि बढाउनु भयो।
संस्थान यसरी घाटामा गएको बेलामा कसरी बोनस खुवाउने सर?
के रे? त्यही त, हेर्नुहोस् न, हाम्रो संस्थान सधैँ घाटा, कर्मचारी सबै डाका।
मलाई सर त त्यस्तो हुनुहुन्छ जस्तो लागेको थिएन, त्यही भएर आजकल सर मोटाउँदै जानुभएको रहेछ।
चुप लाग्नुहोस्, संस्थान डुब्दैछ, कर्मचारी फुक्दैछ, यस्तो नि हुन्छ?
त्यही त सर, यस्तो बेलामा कर्मचारीलाई होइन संस्थानलाई बोनस चाहिएको छ।
यसो गरौँ, सबै कर्मचारीले बोनस खान्छ, तपाईँ चाहिँ नखानुहोस् न है। आफ्नो खाएर अर्कालाई कति सम्झाउनु। ल खुरुक्क फाइल तयार गरेर ल्याउनुहोस्, जानुहोस्।
हस् सर।
जमुना म्याडम, कति उत्तम विचार छ तपाईँको अघि। तपाईँ जस्तो दुई चारजना कर्मचारी हाम्रो अफिसमा अरू भइदिएको भए हाम्रो अफिस ऋणबाट उहिले मुक्त भइसक्थ्यो। तपाईँलाई त दोसल्ला होइन, सिरकै ओढाएर सम्मान गर्नुपर्छ।
बोका सर, यो डकुमेन्ट्स।
बोका नभन न, बोका बोध कार्की भन न।
ल उस्तो त हो नि सर बोका र बोटमा।
जमुनाजी, अफिस आउँदा मिनिस्कर्ट लाएर आउनुहुन्छ, चाकडी गर्नुहुन्छ, अफिस ढिला आउनुहुन्छ, घुस खानुहुन्छ,
हुँदैन। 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 हुँदैन।
हो त्यही भएर तपाईँ पछि परे।
बदमास, कसको काम हो यो? वायात। मैले हिजो दिएको पाठ तयार गरे सबैले? गुड, भेरी गुड, यस्तो हुनुपर्छ। ल तिमी भन त, फुटबल खेल्दा माथि गएको बल तल किन झर्छ?
माथि कुनै पनि खेलाडी नभएर होला सर।
बदमास, यसलाई त केही पनि आउँदैन रहेछ। बस। यो विद्यार्थी चाहिँ धेरै जान्ने छ। ल तिमी भन त, बिहान कति बजे उठ्छौ?
बिहान 5 बजे सर।
स्याबास, गुड। अनि भन त, 5 बजे उठेर के गर्छौ?
टोयलेट जान्छु सर।
हो, भेरी गुड। टोयलेटबाट फर्केपछि के गर्छौ?
फेरि आएर सुत्छु।
बदमास, यो ज्ञानी भनिया त झन् हरामी पो रहेछ। यसले फी नतिरे पनि 4 महिना भइसक्यो। यस्तै पारा हो भने तिमी परीक्षा कोठामा पस्न पनि पाउँदैनौ तिमी।
ओ भाइ, के रे?
हेर्नुहोस् न, यहाँ दिउँसै भूत आउँछ तर्साउँछ भन्ने सुनेर हेर्न आएको, अहिलेसम्म आएकै होइन।
तपाईँलाई यहाँ भूत आउँछ भनेर थाहा छ?
किन थाहा नहुनु, म मरेकै 5 वर्ष भइसक्यो।
भूतले तर्साउन खोज्या होला। नाटक गरेर ढलेको त भूतै टाप। यो बहिनीले पनि भूत खोज्या हो कि क्या हो? यसलाई चाहिँ म तर्साउँछु। ए बहिनी, तिमीले पनि भूत आउँछ कि आउँदैन भनेर हेरे हो?
हो, तपाईँलाई नि केही थाहा छ?
म मरेकै 5 वर्ष भइसक्यो।
ए, मभन्दा 2 वर्षपछि मर्नु भएको रहेछ।
हो?
गयो गयो गयो। सोझो औँलाले घिउ आउँदैन भने यही हो, घिउ निकाल्न औँला टेढै पार्नुपर्छ भने यही हो। ल भूतको राम्रो एक्टिङ गर्यौ तिमीहरूले, राम्रो एक्टिङ।
यो तपाईँको पैसा तपाईँले फिर्ता लिनुहोस्।
के भन्छ यो भाइ?
यो पैसा तपाईँ नै राख्नुहोस्।
किन किन?
एकचोटि पछाडि त हेर्नुहोस्।
तिमीलाई अगाडि हेरिरहेको छु।
हे भगवान, एकचोटि पछाडि त हेर्नुहोस्।
अरे शिव, को छ पछाडि?
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रा राखे नि बाङ्गा बाङ्गे भने यही हो, कहिले सुध्रेन यो। मेरो पैसा मलाई नै बाँड्ने, तँलाई हल्ला टन्टु।
त्यो साथी हो, भाग।
यो मुनालजी त बौलाएछ कि क्या हो? मुनालजी के गर्नु भएको?
देख्नु भएन यी ब्याडमिन्टन खेला।
अनि खै त ऱ्याकेट र कक? हावाको भरमा नि खेलिन्छ ब्याडमिन्टन?
मितव्ययिता अपनाउनु पर्यो नि। गरिब देशका जनता हामी, जहाँ पनि खर्च मात्रै गरेर हुन्छ आर्थिक क्रान्ति? जे पनि गरे जस्तो मात्रै गर्नुपर्छ, गरिहाल्नु चाहिँ हुँदैन के?
त्यसो भए तपाईँ खाना पनि खाए जस्तो मात्रै गर्नुहुन्छ, खानु चाहिँ हुन्न? गफाडी हुनुभएछ तपाईँ। मेरो बुढो भए मैले जानेको थिएँ।
गफाडी म होइन, तपाईँ हुनुभएछ। उहाँ पूर्ण दाइले स्वास्नीलाई त मैले जसरी कजाउनु पर्छ भन्दै हिँड्नु भएको छ, तपाईँ चाहिँ
असम्भव, मेरो बुढो त्यस्तो हुनै सक्दैन।
अब हुन सक्छ कि सक्दैन भन्ने कुरा त थाहा भइहाल्छ नि। भर्खरै यहाँ गफ दिएर गएको छ, फेरि कसलाई गफ दिन गइरह होला।
सरी है सरी।
दिउँसै मसँग बिहे गरेको सपना देख्ने?
यो साउनीको मन र मेरो मन त मिल्छ कि क्या हो?
मिल्दैन मिल्दैन, तिमीले भनेर मिल्छ? भन के चाहियो?
कुकुरले खाने बिस्कुट छ?
छ। यही खाने कि घर लाने?
कस्तो अचम्मको केटी रहेछ, गदासँग कहिले कुरो गरेको छ?
गरेको थिइनँ, पहिलोपल्ट गर्दैछु। महँगी बढेर मान्छेले बिस्कुट किनेर खान सकेको छैन, कुकुरले खाने बिस्कुट।
कस्तो खालको केटी हो त्यो? केटी भएर मात्र बच्यो, केटा भइदिए मैले जानेको थिएँ त्यसलाई।
ओ किन एक्लै फतफतेर आएको?
के हुनु नि, त्यो साउनी छैन, एक नम्बरको छोट्टा रहेछ नि। स्वास्नी मान्छेलाई यति धेरै छुट दिनुहुन्न, लोग्ने मान्छेको बसमा राख्नुपर्छ, कजाएर राख्नुपर्छ, मैले जस्तै। हेर भाइ, मेरी स्वास्नी त उठ भन्दा उठ्छे, बस भन्दा बस्छे। ए तेरो पोइको खुट्टा दुखे मिच्दे भन्दा खुरुक्क मिच्दिन्छे। स्वास्नीलाई कजाएर राख्ने लिस्टमा यो टोलभरिमा सबभन्दा पहिला मेरो नाम आउँछ। स्वास्नी कजाउने होस् त म जस्तो होस्। अब यो
होइन, के को स्वास्वा?
कहिलेकाहीँ श्वास प्रश्वास बन्द हुन्छ क्या।
तिमी अहिलेसम्म यही
कहाँ हुनु पर्थ्यो?
घरमा एक प्याकेट बिस्कुट लिन पठाएको अहिलेसम्म यही?
कोही पाइन त के गरौँ?
जसरी भए नि बिस्कुट लिएर खुरुक्क घर आउने। उहाँ पपीलाई कस्तो भोक लागिसक्यो होला, घरमा पपी क्वार क्वार गरिरहेछ होला।
यहाँ पनि त क्वार क्वार गरिरहेछ नि।
What? ल म गएँ।
सुन्नुहोस् त, स्वास्नीलाई त राम्रैसँग कजाएर राख्नु भएको रहेछ नि।
भन्नुहोस् त।
यतिखेरसम्म तेरो ड्याडी पनि कहाँ गएको होला?
ड्याडीको आज पैसा आउँछ भने होइन मम्मी, त्यही भएर ढिलो गरे होला।
तेरो ड्याडीले पैसा आउँछ भनेको त तँ जन्मनुभन्दा अगाडि नै हो। खै आयो पैसा?
आयो, आज त टन्न आयो। अब हाम्रो दुःखका दिन गए जमुना।
खै कति कमाउनु भयो?
4 लाख, 4 लाख।
ड्याडी मलाई एउटा राम्रो साइकल किनिदिनुहोस् है।
भइहाल्छ नि, तँलाई साइकल, मलाई मोटरसाइकल, तेरो मम्मीलाई एउटा राम्रो सारी।
कहाँ हाल्नु सारी, जोड्नु पर्छ घरबारी।
जोड्यौ घरबारी, जाबो 4 लाखले जोडिन्छ घरबारी। तेरे भर्खर सोरुमबाट झिकेर ल्याएको मोटरसाइकल स्टार्टै बन्द हो।
चलाउन पनि राम्रोसँग जान्नु पर्यो नि।
ड्याडी छिटो चलाउनुहोस् न, मोटरसाइकल चलाउन कस्तो हतार भइसक्यो।
पहन
अलि जोडले हान्नुहोस् न। के गरे तपाईँले यो?
मोटरसाइकल स्टार्ट गरे?
मोटरसाइकल स्टार्ट गरे कि स्वास्नीलाई खाटबाट झारे?
तिमीलाई पो के खाने? ओ मेरो 4 लाख।
4 लाख होइन, 4 लाख। के गर्नु भएको बोकाजी?
ल देख्नु भएन, श्रीमतीले पठाएको चिठीमा माया गरेको नि।
कस्तो चिठी हो त्यो? केही पनि लेखा छैन, खाली छ त।
अचेल मेरो श्रीमतीसँग बोलचाल बन्द भएको छ क्या।
माया घरमा गएर गर्ने, बोनसको फाइल अगाडि बढाउनु हाकिम साहबको आदेश छ, बोनस खानु पर्यो रे।
बोनस त खानु त पर्छ नि, जनताले सुख पाउन् कि दुःख पाउन् हामीलाई के मतलब।
के भयो बाबु तँलाई? स्कुल गएनस् त आज?
गएँ मम्मी।
अनि तेरो आज फर्स्ट टर्मको एक्जाम होइन?
हो।
बाबु चाँडै आइस् त, क्वेसन त सबै सकाइस् होला होइन?
खालि क्वेसन मात्र भयो, एन्सर भएन मम्मी।
बाबु के भनेको तैँले? मैले त केही कुरै बुझिनँ।
4 महिनाको फीतिर अनि मात्र परीक्षामा छिर्न दिन्छु भने। किन नतिर? घरमा किन नभने? तेरो बाउ के काम गर्छ, तेरो आमा के काम गर्छ? क्वेसनै क्वेसन मात्र गरे, केही एन्सर नदिई घर फर्क्यो मम्मी।
बाबु मसँग भन्ने बित्तिकै पैसा छैन। तेरो स्कुलको फी मैले कसरी तिर्ने? तेरो बाबाको ताल त्यस्तो छ, कोसँग माग्न जाउँ म पैसा? कसले दिन्छ मलाई पैसा?
म दिन्छु पैसा। भन्न मिलेन।
विकृति विसङ्गतिको खेती फस्टायो, विकृति विसङ्गतिको खेती फस्टायो, आफै मात्र खानेको सङ्ख्या बढायो, आफै मात्र खानेको सङ्ख्या बढायो। गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम, गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम। कुसंस्कारको ज्वरोले पार्यो सोताराम, कुसंस्कारको ज्वरोले पार्यो सोताराम। घरमा हेऱ्यो घरै छाडा, बाहिर हेऱ्यो बाहिरै, घरमा हेऱ्यो घरमै छाडा, बाहिर हेऱ्यो बाहिरै। जता हेऱ्यो भत्क्या चाला कसले टल्ला है, जता हेऱ्यो भत्क्या चाला कसले टल्ला है।